안녕하세요। र म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल PBTK Korean capsule PBTK Pokhara भाषा तालिम केन्द्रबाट मैले तपाईहरुलाई हरेक दिन कोरियन भाषाका कक्षाहरू नयाँ नयाँ कुराहरू सिकाइरहेको छु। र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला। त्यसैगरी आजको क्याप्सुलमा रहेको छ एडभान्स ग्रामर। हामीले ग्रामर नसिकिकन त कोरियन भाषा सिक्न पक्कै पनि गाह्रो हुन्छ, त्यही भएर एडभान्स ग्रामरको हामी 55 नम्बरमा छौँ, 55को VST मा रहेका छौँ। हामीले योभन्दा पहिला नाउन सम्बन्धी जोडिने ग्रामरहरू 47वटा पढाइसकेका छौँ। तपाईँले पढिसक्नुभयो। यदि पढिसकेको हुनुहुन्न भने पनि योभन्दा पहिलाको भिडियोहरू हेर्नको लागि प्लेलिस्टको एडभान्स ग्रामरमा गएर तपाईँले त्यो भिडियोहरू हेर्नुहोला भन्न चाहन्छु। र VST सँग जोडिएर आउने ग्रामरहरूमध्ये पनि हामीले 54 नम्बरसम्म पढाइसकेका छौँ। आज 55 रहेको छ। ढिलो नगरिकन कक्षातिर जाउँ। र 55 नम्बर ग्रामरमा रहेको छ VST सँग निउन जगी इत्ता अथवा निउन जगी उनजगी अप्ता र इत्ताको कुरा छ। कुनै पनि काम गरिसकेको गरेको एउटा अनुभव हुनु, जगी इत्ता जगी अप्ता भनेको अनुभव हुनु, अनुभव नहुनु भनेर जनाउँछ। इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु भनेकै हो। हामीले पहिला पनि मिनिङ पढेका छौँ। र यो निउन अथवा उनले चाहिँ पास्ट टेन्स जनाउँछ है भनेर काल संयोजकमा पनि हामीले पढेकै कुराहरू हो। र यसलाई जोडेर हेर्नेछौँ हामीले। पक्कै पनि भवेल इन्डिङ छ भने भिई, भवेल इन्डिङ छ भने निउन र कन्सोनेन्ट इन्डिङ छ भने त्यस्तो बेलामा उन प्रयोग गर्नुहोला। र अर्को कुरा चाहिँ नबाट सुरु भएको छ यो ग्रामर, त्यो भएर नबाट सुरु भयो भने ल हट्ने छ भन्ने कुरा छ, त्यो त यहाँ पनि दिएको नै छ। ल हेरौँ, विशेष गरी केही कुराको अनुभव छ, आफूसँग केही कुराको अनुभव छ अथवा आफूले त्यो कुरा पहिला पनि गरेको छ, भोगेको छ अथवा छैन भनेर सोध्ने बेलामा र त्यो गरेको कुराको उत्तर दिने बेलामा यो प्रयोग गरिने किसिमको ग्रामर हो। र फाच्छिममा ल आयो भने ल हट्ने छ, किन भन्दा नआएको कारणले। र जस्तै फादाएस समुद्रमा सुयाङल पौडी हान्जगी सुमिदा, पौडी खेलेको अनुभव छ भनेपछि यो मान्छे पहिला पनि पौडी खेलेको छ भन्ने कुरा भयो। यदि चाहिँ हान्जगी अपसुम्निदा भनेको भयो पौडी खेलेको म छैन, पौडी खेलेको अनुभव छैन भन्ने कुरा जनायो। इत्ता लायो भने चाहिँ छ भने, अप्ता लायो भने छैन भन्ने कुरा जनायो। सुरुलमा सिन्जगी अपसयो, रक्सी पिएको अनुभव छैन अथवा मैले पहिला रक्सी पिएको छैन भनेर भन्ने कुरा आयो। यदि चाहिँ मासिन्जगी इस्सयो भनेको भए चाहिँ रक्सी पिएको अनुभव छ भनेर भन्न सकिन्थ्यो। त्यसै गरी थ्योजी खोगिरल बङ्गुरको मासु मगनजगी सुम्निदा, यसमा चाहिँ बनिदा सुम्निदा लायो, फर्मल ल्याङ्ग्वेज लायो। र बङ्गुरको मासु खाएको अनुभव छ अथवा मैले पहिला पनि बङ्गुरको मासु खाएको छु भनेर भन्ने बेलामा यो ग्रामरको प्रयोग भयो। यो मग्दा आयो, मग्दा छ भने त कन्सोनेन्ट इन्डिङ छ, त्यही भएर उन्जगी सुम्निदा। योभन्दा पहिलाकोमा चाहिँ के थियो त, माथि चाहिँ मासिदा थियो, मासिदा थियो, त्यही भएर इमा अन्तिम थियो, त्यही भएर न्युन जगी इत्ता, नको प्रयोग नलाई झुन्डाइएर चाहिँ न्युन जगी इत्ता भनेर भनेको थियो। सुयङ हादामा पनि हादा थियो, त्यही भएर न्युनको प्रयोग नजगी अथवा न्युन जगी इत्ता भनेर सुम्निदा भनेर बनाइएको थियो। र अर्को रहेको छ थोनुल पैसा मानी फल्दाबाट फन्जगी अपसुम्निदा, धेरै पैसा कमाएको अनुभव छैन अथवा मैले खासै पैसा कमाएको छैन भनेर भन्ने कुरा हो। फल्दा, फल्दा भनेको के हो त, फल्दा भनेको कमाउनु हो। VST को अन्त्यमा ल आयो, त्यही भएर ल हटेर चाहिँ न्युनको प्रयोग भयो। फन्जगी अपसुम्निदा, पैसा कमाएको अनुभव छैन, अप्ताबाट अपसुम्निदा भनेर यसरी प्रयोग गरिएको छ। यन्सुब अभ्यास, तपाईँहरूले यसको अभ्यास गर्नुहोला। त्यसै गरी अर्को त्यस्तै खालको ग्रामर VST सँग रिउल्सु इत्ता अथवा रिउल्सु अप्ता, अर्को चाहिँ उल्सु इत्ता अथवा उल्सु अप्ता भनेको कुनै पनि काम गर्न सक्नु अथवा गर्न नसक्नु भनेको त्यसको सामर्थ्यको कुरा चाहिँ रहन्छ यसमा। भवेल इन्डिङ आयो भने रिउल्सु इत्ता अथवा रिउल्सु अप्ता प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ आयो भने गर्न सकिने काममा चाहिँ रिउल्सु इत्ता, गर्न नसक्ने काममा रिउल अरे उल्सु इत्ता र उल्सु अप्ता कन्सोनेन्ट इन्डिङमा प्रयोग गर्नु र प्रयोग गर्न नसक्नु भनेर कुरा हुने भयो। र कुनै पनि काम गर्न त्यस कामको सामर्थ्य छ अथवा सामर्थ्य नहुनु भन्ने जनाउँछ भन्ने कुरा आयो। र ल अन्तिममा चाहिँ रिउल भनेको ल फाच्छिम आयो भने साझा भाग सुइत्ता अथवा सुअप्ता मात्रै भनेर प्रयोग गर्न सकियो। जस्तै साल्दा आयो भने साल्सु इत्ता, सादा साल्दा बसोबास गर्नुबाट साल्सु इत्ता अथवा साल्सु अप्ता बसोबास गर्न सकिन्छ, बसोबास गर्न सकिन्न भनेर भन्न सकियो। ल त्यसै गरी योङजबुल हादाबाट योङजबुल हाल्सु अप्सुम निदा वेल्डिङ गर्न सकिन्न। तिमी वेल्डिङ गर्न सक्छौ भन्दा सक्दिनँ मैले भन्यो भने त्यो बेलामा चाहिँ ए हादाबाट रिउल्सु अब्दा लगाएर हाल्सु अप्सुम निदा अथवा हाल्सु अप्सयो भनेर इन्फर्मलमा भन्न पनि सकियो। मैले वेल्डिङ गर्न सक्दिनँ। छुङ्गुक मालरो इयागिरल हाल्सु इस्सुम निदा चाइनिज भाषामा कुराकानी गर्न सकिन्छ भनेर भन्ने भयो। कसैले त्यस्तो चाइनिजमा पनि बोल्न सक्छौ तिमी, कुरा गर्न सक्छौ भन्यो भने अँ सकिन्छ भन्ने बेलामा चाहिँ हाल्सु इस्सुम निदा, यदि सक्दैन जानेको छैन भने हाल्सु अप्सुम निदा अथवा अप्सयो भनेर पनि भन्न सकियो। त्यसै गरी अर्को रहेको छ फिजा भनेको के हो त? पिज्जा भनेको हो। फिजानन मगल्सु अप्सुम निदा, अह पिज्जा खान सकिन्न अथवा मैले सक्दिनँ भन्न पर्यो। यदि खान सक्छ भने चाहिँ मगल्सु इस्सुम निदा अथवा इस्सयो भनेर पनि यसलाई भन्न सकियो। अब यसको पनि तपाईहरुले यन्सु भाषयो भवेल र कन्सोनेन्ट छुट्याउनु भयो भने अरू चाहिँ प्रयोग गर्न सकिहाल्नुहुन्छ। अहिलेसम्म यत्रो ग्रामरहरू हामीले प्रयोग गरेर आइयो, त्यही जस्तै हो, भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्यो, त्यति कुरा मात्र है त। ल 57 मा रहेको छ भिएसटीसँग सिगी फारदा उसिगी फारदा डबल पार्टिकल छ। भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ त छुट्याउनै पर्यो। अर्थ चाहिँ यसले कुनै काम गर्न अनुरोध गर्नु अथवा कुनै काम गर्न कामना गर्नु भन्ने अर्थ दिन्छ। भवेल इन्डिङ आयो भने सिगी फारदा लगाउने रे, कन्सोनेन्ट इन्डिङ आयो भने उसिगी फारदा लगाउने। अब नबस आयो भने त ग्रामरमा ल हट्छ भनेको हो, यसमा पनि स भनेको सिगी फारदामा स आयो, ल फाच्छीमा आयो भने चाहिँ सिगी फारदाको प्रयोग गर्ने अरे। किन भन्दा नबसमा स त हट्ने नै हो, फाच्छीमा ल आयो ल हट्ने। किन हट्छ त भन्दा सबाट सुरु भयो, त्यही भएर ल हटाउने, ल हटायो भने चाहिँ अनि सिगी फारदा नै प्रयोग गर्ने भनेर भन्छ। साल्दा जिउनु आयो भने ए ल पनि हट्यो अनि सिगी फारदा सासिगी फारदा अरे फाल्दा भनेको बेच्नुबाट ल हट्यो, फासिगी फारदा, फारदालाई त दा हटाएर फारामनिदा अथवा फारायो भनेर फारेयो भनेर बनाउनु पर्यो। फारदाको चाहिँ इन्फर्मलमा यसरी फारेयो भनेर बनाउनु पर्यो। मेल हरेक दिन उन्दोङुल व्यायाम हाँसिगी फारामनिदा, हरेक दिन चाहिँ व्यायाम गर्न कसरत गर्न अनुरोध गर्दछु भनेर भन्ने कुरा भयो। हादाबाट हाँसिगी भनेर भन्ने कुरा भयो, भवेल इन्डिङ भएको हुनाले सिगी लायो। र हाक्सेङद्रुल विद्यार्थीहरूलाई आफे आप भनेको के हो त अगाडि चाहिँ फोदाबाट फोसिगी फारामनिदा हेर्न अनुरोध गर्दछु भनेर भन्छ। फोदामा पनि ओ आयो, भवेल इन्डिङ आयो, त्यही भएर सिगी फारादाबाट फारामनिदा अथवा फारेयो हेर्न अनुरोध गरिन्छ, अनुरोध गर्दछु भनेर भन्यो। उम्सिगी खाना पाल्ली एकदम छिट्टै मक्ता, मक्ताबाट अन्तिममा ग आयो नि त, मक आयो, त्यही भएर चाहिँ कन्सोनेन्ट इन्डिङमा उसिगी कन्सोनेन्ट इन्डिङ आयो, त्यही भएर मगुसिगी फारामनिदा खाना एकदम छिट्टो छिट्टो खाना अनुरोध गर्दछौँ अथवा अनुरोध गर्दछु भनेर यसरी भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ र ल आएको खण्डमा ललाई हटाएर सिगी फारदाको प्रयोग गर्ने भनेर बुझ्नु पर्यो। यो पनि त्यही डबल पार्टिकल भयो। र यो उ भनेको त स्वर वर्णबाट पनि सुरुवात छ, त्यही भएर यस्तो उ आयो भने त के गर्ने हो त अनियमित क्रियाहरू पनि सबै परिवर्तन बबाट उमा जाने, स आए स हट्ने, जति अनियमित क्रिया थिए ती क्रियापदहरू पनि परिवर्तन हुन्छन् नै, त्यो कुरालाई त याद गर्न नै पर्यो है त। ल यसको पनि आन्सर गर्नु तपाईहरू। अब अर्को छ भिएसटीसँग आस अस यस भन्यो भने पास्ट टेन्स इन्फर्मल भयो। अनि उम्यन, म्यान र उम्यनमा यो भने यहाँ कन्सोनेन्ट नै छ नि त, त्यो भएर चाहिँ उम्यनकै प्रयोग भयो। अनि छोकेत्ता राम्रो हुनेछ भनेर पहिला पास्टमा भएको कुरा अनि भविष्यको कुरा पनि जोडिएको छ। यस्तो भयो भने अथवा यो भए भने राम्रो हुनेछ भनेर भन्छ। कुनै पनि आफ्नो चाहना अथवा कुनै पनि आशा गर्दाखेरि प्रयोग गरिन्छ, यस्तो भए राम्रो हुने थियो, यस्तो भए हुने थियो भनेर भन्ने कुरा हो। छनुन म मुजोगन अनिवार्य, मिगुक भनेको अमेरिका, ए भनेको मा, मिगुगे खासुमेन छोक्केसयो, म अनिवार्य रूपमा अमेरिका गएँ भने पक्कै पनि राम्रो हुनेछ, केही भनौँ न फाइदै हुनेछ, राम्रो हुनेछ भनेर भन्ने कुरा छ। यी इरुल यो काम ओनुल आज कुन्नासुमेन छोक्केसुमिदा, यो काम आज सकियो भने राम्रो हुनेछ। कुनै पनि काम अब गरेको एकदम व्यस्तको काम छ, भ्याउनु पर्ने काम छ भने आज चाहिँ यति काम सक्नु पाए राम्रो हुने थियो, राम्रो हुनेछ भनेर भन्ने बेलामा प्रयोग छोत्थाबाट छोक्केसुमिदा अथवा छोक्केसयो भनेर भन्न सकियो। ल, त्यसै गरी अर्को रहेको छ आबजिनुन बुबा चाहिँ अथवा बुबा पाल्ली छिट्टै छिबे घरमा ओदाबाट पास्ट टेन्समा वास अनि उमेन वासुमेन आउनुभयो भने छोक्केसयो अथवा छोक्केसुम्निदा, बुबा छिट्टै घरमा आउनुभयो भने राम्रो हुनेछ। अब अहिलेसम्म आउनुभएको छैन, जे छिटो गरेर आउनुभयो भने राम्रो हुनेछ भनेर भन्न सकियो। यसमा पनि यसरी पहिला इन्फर्मल लानु पर्यो, हामीले पढिसकेका छौँ। इन्फर्मल ल्याङ्ग्वेजमा जति पनि अनियमित क्रियाहरू छन् ती सबै चाहिँ लागू हुने भए त्यसरी नै प्रयोग गर्नु पर्यो। आधा आयो भने हे बनाउनु पर्यो, हेसुम्यन बनाउनु पर्यो, त्यही अनुसार प्रयोग गर्नु पर्यो। ल, यसको पनि तपाईहरुले यान्सु भाषा अभ्यास गर्नुहोस्। 59 नम्बरमा भिएसटीसँग आजिगो अजिगो यजिगो हेजिगो इत्ता, कुनै पनि काम दही हुनु अथवा दही जानु, गर्दै जानु, गर्दै हुनु भनेर त्यो चलिरहने प्रक्रिया उही भिएसटी प्लस गो इत्ता जस्तै भयो है त। भिएसटी प्लस गो इत्ता भनेको दही जानु, दही हुनु भनेर हामीले पहिला चाहिँ गरिरहेको हुनु भनेर पढेको हो नि त, हो त्यस्तै भयो। यो चाहिँ क्रिया विशेषणसँग, अब यो गोइत्ता भनेको थोङ्सासँग मात्रै हो क्या अरे, एक्सन भर्बसँग मात्रै हो। यो भनेको क्रिया विशेषणसँग, क्वालिटी भर्बसँग पनि हुने भयो, त्योसँग मात्रै प्रयोग गरिन्छ भनेर भन्छ। जस्तै नाल्सीका मौसम छमझम बिस्तारै थप्ताबाट थवाजीको इस्सुम्निदा, मौसम बिस्तारै गर्मी हुँदै गइरहेको छ, अथवा छुवाजीको इस्सुम्निदा जाडो हुँदै गइरहेको छ, चिसो हुँदै गइरहेको छ भनेर भन्न सकियो। नेफा र नेपाली भाषाको सिल्यगी ज्ञान चाहिँ छमझम बिस्तारै नुल्दा भनेको बढ्नु, नुरजीको इस्सयो बढ्दै गइरहेको छ अथवा नुरजीको इस्सुम्निदा बढ्दै गइरहेको छ भनेर भन्न सकियो। त्यसै गरी नुनी आँखा थ नाप्पुदा खराब हुनुबाट नाप्पाजीको इस्सुम्निदा आँखा अझै बिग्रिँदै गइरहेको छ अथवा आँखा अझै खराब हुँदै गइरहेको छ भनेर भन्न सकियो। अब यदि राम्रो भएको हो भने त चाहिँ छोत्थाको प्रयोग गरेर छोज्जीको भनेर पनि, छोजीको भनेर पनि भन्न सकियो। तर एक्सन भर्बमा भन्नु पाइएन, क्वालिटी भर्बसँग मात्र है, क्रिया विशेषण क्वालिटी भर्बसँग मात्र यो आजीको अजीको यजीको हेजीको भनेर बनाउन सकियो। इन्फर्मल ल्याङ्ग्वेज बनाउनु पर्यो पहिला, अनि जीको थप्नु पर्यो। इत्तालाई त इस्सुम्निदा अथवा इस्सयो भनेर टुङ्गाउन सकियो है त। ल, त्यस पछाडि भिएसटीसँग गिदो हादा सिङ्गल पार्टिकल केही गर्नु परेन, कुनै पनि काम ने पनि गर्नु, ने पनि हुनु, कुनै पनि काम गर्दै हुँदै भन्ने कुरा जस्तो हो। सिजाङेस बजारमा सोफिङ हागिदो, बजारमा सपिङ गर्न हागिदो हागो छिङ्गुरल मान्नागिदो हेस्सयो, बजारमा सपिङ पनि गर्ने र अनि फेरि साथीलाई पनि भेट्ने कुरा गरेँ, भेट्न कुरा पनि गरेँ भनेर भन्ने जस्तो कुरा भयो। दुईटा काम सँगसँगै यो पनि त्यो पनि भनेर यसले चाहिँ दुईटा कामलाई जोड्ने बेलामा प्रयोग गरेको छ। जस्तै ओनल बुथ आजदेखि इरुल काम सिजक हागिदो हेस्सयो, आजदेखि काम सुरु गर्ने पनि भएँ, मैले अब आजैदेखि काम पनि सुरु गर्ने भएँ, काम गर्ने पनि भएँ भनेर भन्ने कुरा भयो। त्यसै गरी हाङ्गुगेस कोरियामा इल्दो हागो काम पनि गर्छु र हाङ्गु मात्रै भएछ हाङ्गुगरुल भन्न पर्यो, यहाँ क झुन्डाउनु पर्यो है त। ल, हाङ्गुगरुल कोरियन भाषा पनि फेउगिदो हेयो, सिक्ने पनि भएँ अथवा सिक्ने पनि गर्छु भनेर भन्न सके। यस्तो पनि गर्छु, यो पनि भयो भनेर ने पनि भएँ। प्रायः चाहिँ यो पास्ट टेन्समा यस्तो गर्ने पनि भएँ भनेर पास्ट टेन्स बनाउँदा चाहिँ अझ राम्रो पनि हुने भयो, अथवा यत्तिकै फ्युचरमा यस्तो गर्दैछु गर्छु भनेर भन्न पनि सकियो है त।
ल यान्सु भाषा हो। 61 नम्बरमा जाम भिएसटीसँग उन अथवा निउन फ्यानिदा ए जस्तो छ, कुनै पनि काम यस्तो भए जस्तो छ भन्नु पर्यो। भवेल इन्डिङ आयो भने निउन फ्यानिदा, कन्सोनेन्ट इन्डिङ आयो भने उन फ्यानिदाको प्रयोग गर्नु पर्यो। र नबाट सुरु भएको हुनाले ल आयो भने ल हट्ने पनि भयो भन्ने कुरा बुझ्नु पर्यो। हामीले पढिसकेका छौँ फाच्छिममा लको लगत्तै नबाट बबाट सबाट ग्रामेटिकल भाग सुरु भएको छ भने के गर्छ त यो ल हट्छ भनेर बुझ्नु पर्यो। यसमा पनि नबाट सुरु भएको छ। नाराए देशको ख्याङजे साङवाङ देशको आर्थिक अवस्था नाप्पुदाबाट नापुन फ्यानिम निदा खराब हुँदै गइरहेको छ भनेर भन्छ। यो त वास्तविकै कुरा हो है त। ल हाम्रो देशको चाहिँ नाप्पुदामा चाहिँ दा हटेर नाप्पु बाँकी रह्यो, भवेल इन्डिङ भएको हुनाले यो निउन फ्यानिदा लायो, यो इदालाई दा हटेर इम्निदा बनाइएको छ। त्यसै गरी खुसारा मान्थे त्यो मान्छेसँग मुल्गनी सामान मान्था धेरै हुनुबाट मानुन फ्यानियो, सामान निकै धेरै भए जस्तो छ भनेर भन्ने कुरा गयो। मान्थाको दा हट्यो, कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर उनको प्रयोग गरेको छ। मानुन फ्यानियो एकदम धेरै भए जस्तो छ भनेर भन्छ। अर्को रहेको छ आबजिए बुबाको वल्गुबी तलब चाहिँ नोप्ता भनेको बढ्नु, उच्च हुनु, धेरै हुनु, नोफुन फ्यानियो बुबाको तलब चाहिँ धेरै भए जस्तो छ अथवा बढे जस्तो छ भनेर भन्ने जस्तो कुरा भयो है त। आबाजी भनेको बुबा, ए उईको उच्चारण अन्तिममा आउँदा ए हुने भयो, यसरी ए हुने भयो। आबाजी बुवाको वल्गुब भनेको तलब, ई पार्टिकल भयो, नोफ्ताबाट नोफुन अन्तिममा फ आएको हुनाले कन्सोनेन्ट इन्डिङमा उन फ्यानिदाबाट फ्यानियो, यस्तो तलब चाहिँ बढेको जस्तो छ भनेर भन्न सकियो। यान्सु भाषा यो पनि सजिलो नै छ, तपाईँहरूले गर्नुहोला। ल 62 नम्बरमा भिएसटीसँग नुन उन नङ्गा फोदा जस्तो छ भनेको यो पनि ल अथवा भवेल भिएसटीसँग नाफोदा मात्रै भन्यो भने पनि अर्थ त्यही दिने भयो। र तर एक्सन भर्ब छ भने भवेल इन्डिङमा निउनगा फोदा, कन्सोनेन्ट इन्डिङमा उनगा फोदा गर्ने रे। र क्वालिटी भर्ब आयो भने त्यो बेलामा चाहिँ नुन मात्रै लगाइदियो भयो, नुनगा फोदा मात्रै लगाइदियो भने भयो। जस्तै हाङ्गुगरुल कोरियन भाषा नमु अर्यमना भयो, कोरियन भाषा ज्यादै अप्ठ्यारो जस्तो छ भनेर भन्न सकियो। फाजिनुन पाइन्ट चाहिँ फिस्सादाबाट फिस्सा नुनगा भयो, पाइन्ट ज्यादै महँगो जस्तो छ भनेर भन्न सकियो। त्यसै गरी यी इरुल यो काम नमु ज्यादै अर्यप्ताबाट अर्यउनगा भयो, यो काम ज्यादै अप्ठ्यारो जस्तो छ भनेर पनि बनाउन सकियो। यसरी नै यसलाई बनाउन सकियो यान्सु भाषा हो। त्यसै गरी हामी 63 नम्बरमा जाउँ। 63 नम्बरमा रहेको छ उल्छुल आल्दा अथवा उल्छुल मरुदा, रिउल्छुल आल्दा अथवा रिउल्छुल मरुदा। डबल पार्टिकल, आल्दा भनेको थाहा हुनु, मरुदा भनेको थाहा नहुनु, कुनै पनि काम गर्ने थाहा हुनु अथवा थाहा नहुनु, गर्ने कुरा सोच्नु अथवा नसोच्नु भन्न पनि सकिन्छ। भवेल इन्डिङ आयो भने रिउल्छुल आल्दा अथवा रिउल्छुल मरुदा गर्ने रे, कन्सोनेन्ट इन्डिङ आयो भने चाहिँ उल्छुल आल्दा र उल्छुल मरुदा भनेर बनाउन सकियो। मुगे भनेको तौल, वेट, मुगेरुल अत्तखे छेदा भनेको मापन गर्नु है, छेलछुल मरुम्निदा, तौल कसरी मापन गर्ने हो, जोख्ने हो थाहा छैन भनेर भन्छ। मरुदाबाट मरुम्निदा अथवा मोल्लाय बनाउन पनि सकियो। अर्को चाहिँ खु नेङजाङको त्यो फ्रिज चाहिँ नेङजाङकोका छोत्थबाट छौनछुल मोल्लासयो, त्यो फ्रिज चाहिँ राम्रो छ भन्ने थाहा थिएन। मोल्लासयो पास्ट टेन्समा मरुदाबाट मोल्लायो भएर मोल्लासयो, थाहा थिएन नि त मलाई, राम्रै छ भन्ने थाहा थिएन भनेर भन्न सकियो। यता चाहिँ फिज्जा रुल पिज्जा अत्तके मान्दुलछुल आम्निदा भनेर भन्छ, पिज्जा कसरी बनाउने हो थाहा छ भनेर भन्ने कुरा मलाई थाहा छ भनेर भन्न सक्यो। यदि आम्निका भन्यो भने थाहा छ भनेर पनि सोध्न सकियो है त। आम्निका पिज्जा कसरी बनाउने हो थाहा छ भनेर प्रश्न सोध्न पनि सकियो। यसले चाहिँ एन्सर छ मलाई कसरी बनाउने हो थाहा छ, आम्निदा अथवा आरायो भनेर भन्न सकियो। यसमा चाहिँ यजानन केटी चाहिँ यप्पुनछुल आरसम्निदा, केटी त सुन्दरी छिन् भन्ने थाहा थियो पहिला नै। ओहो त्यो त यस्तो रहेछ नि, राम्रो रहेछ नि, सुन्दरी ब्युटी रहेछ भन्यो भने हो मलाई त सुन्दरी छ भन्ने पहिला नै थाहा थियो भनेर भन्ने बेलामा है यजानन यप्पुनछुल आरसम्निदा मलाई पहिला नै थाहा थियो भनेर भन्ने कुरा छ। ए अन्सु भाषयो भनेर भन्छ। अझ दुईटा ग्रामर हेरौँ हामी। 64 नम्बरमा रहेको छ भिएसटीसँग निन्देयो भनेर भन्छ। सिङ्गल पार्टिकल रह्यो तर नबाट सुरु भएको हुनाले ल आयो भने ल चाहिँ हट्छ भनेर बुझ्नु पर्यो। र जसले अर्थ चाहिँ छ छु हो भनेर दिन्छ र अनिवार्य अवस्था जनाउँछ है भनेर पनि भनेको छ। जस्तै भिएसटीसँग आ अ य हे स यो भन्यो भने इन्फर्मल ल्याङ्ग्वेज आ अ य इन्फर्मल बनाउनु पर्यो अनि यस्तो चाहिँ एको हो, यस्तो गरेको हो, खाएको हो भनेर अर्थ दिन्छ अरे। अर्को चाहिँ आ अ य सयो मात्रै भन्यो भने इन्फर्मल बनाउनु पर्यो अनि यस्तो एर हो, खाएर हो, गएर हो, हेरेर हो, यस्तो परेर हो भन्ने कुरा भयो। अर्को भिएसटीसँग निकायो उनिकायो भनेको भन्यो भने यस्तो गर्नु परेरै हो भनेर भन्ने अर्थ दिन्छ अरे। अब भवेल इन्डिङ आयो भने चाहिँ निकायो गर्ने रे, कन्सोनेन्ट इन्डिङ आयो भने उनिकायो भनेर गर्ने भन्ने कुरा आयो। यगि यहाँ फाबुल, यगि फाबी यहाँ भात इत्ताबाट इन्देयो मगुल्लेयो भन्छ। यहाँ भात छ खानुहुन्छ भनेर भन्छ, अथवा रिउले उल्ले भनेको ने हो, खाने हो भनेर भन्न पनि सकियो। खानुहुन्छ अथवा तपाईँले खाने हो भनेर भन्ने कुरा भयो। उनीहरू आज छोम केही पाल्ली हाक्यो ए खाया हेसयो, आज केही छिटो विद्यालयमा जानु परेकोले हो अथवा परेर हो भनेर भन्ने कुरा हो, परेको हो भनेर, परेकोले हो भन्न पनि सकियो है त। अर्को चाहिँ मरिका नमु आफू निकायो, टाउको धेरै दुखेकाले हो। तपाईँले किन औषधि खानुभयो यसरी के हो भन्यो भने मरिका नमु आफू निकायो, टाउको धेरै ज्यादै दुखेकाले हो भनेर भन्न सकियो। अर्को चाहिँ आजिक छिङ्गु अन्नावसयो, अझै साथी नआएर हो भनेर पनि भन्न सकियो त। आजिक भनेको अझै, छिङ्गु साथी, नावदा भनेको आउनुबाट, अन्ना आन भन्यो भने नआउनु भनेर नेगेटिभ जनायो यो आनले चाहिँ। अन्नावसयो साथी अझै पनि नआएर हो भन्यो, तपाईँ किन हो त अझै पर्खिरहनु भएको छ त भन्यो भने होइन साथी अझै पनि नआएर हो भनेर भनेको हो। ल अब एउटा हेरौँ, 65 नम्बरमा छ भिएसटीसँग आ अ य या हादा अथवा थोएदा नु पर्छ भने अनिवार्य अवस्था जनाउने हो। इन्फर्मल ल्याङ्ग्वेजमा आया अया यया हादा अथवा थोएदा अथवा आ अ यया हाकेत्ता नु पर्छ भनेर एकदम अनिवार्य अवस्था जनाउने बेलामा हो। इन्फर्मल ल्याङ्ग्वेज हामीले पढिसकेका छौँ, त्यसरी नै प्रयोग गर्नु पर्यो। अनियमित क्रिया सबै लागू हुने भए। इबन्जुए यो हप्तामा खोयाङरो गाउँतिर थोनुल पैसा फोनेदाबाट फोनेयागेसुमनिदा पठाउनु पर्नेछ, जसरी पनि पठाउनै पर्नेछ भनेर भनेको हो यो वाक्यले चाहिँ। अर्को चाहिँ हाब्यक हार्यम्यान पास हुने हो भने यलसिमी मेहनतका साथ खोम्बु हेया हामीले अध्ययन गर्नै पर्छ, नत्र भने पास हुन सकिँदैन। जसरी पनि अध्ययन गर्नुपर्छ भनेको अध्ययन गर्नै पर्छ, राम्रोसँग मेहनतका साथ अध्ययन गरिएन भने पास हुन गाह्रो हुन्छ, पास भइँदैन भनेर भन्ने कुरा अनिवार्य अवस्था जनाएको भयो। अर्को चाहिँ फिल्डिङ बिल्डिङ चाहिँ नोप्गी तेमुने एकदम अग्लो भएकोले एलिभेटर चाहिँ इयोङ हेया हामीले एलिभेटरको प्रयोग गर्नै पर्छ। हादा आयो भने हे बनाउनु, इयोङ हादा प्रयोग गर्नुबाट इयोङ हेया भनेर हालाई हे बनाएर या थप्यो अनि हादाबाट आम्निदा प्रयोग गर्नुपर्छ, प्रयोग गर्नै पर्छ। अब अग्लो बिल्डिङ छ, सिँढीबाट जाँदा एक त थाक्ने कुरा भयो, अर्को कुरा टाइम पनि लाग्ने कुरा भयो, त्यही भएर एलिभेटरको लिफ्टको प्रयोग गर्नै पर्छ भनेर भन्ने बेलामा यसरी अनिवार्य अवस्था जनाउँदाखेरि प्रयोग गर्ने हो। अब ग्रामरहरू धेरै छैन, यसपछिको पार्टमा हामीले जसै सबै यो भिएसटीको ग्रामरहरू सक्नेछौँ। 75 नम्बरसम्म छ होला सायद।
यो 66 नम्बरको हामीले अर्को पार्टमा हेर्नेछौँ। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार। 감사합니다।